इन्क्रिजिङ अर्डर भनेको मतलब लो एनर्जीदेखि लिएर हाई एनर्जीतिर जाने भनेको हो, ठिक छैन? एसेन्डिङ अर्डरमा भनेको सानोदेखि ठुलो एनर्जीमा, ठिक छैन? So increasing order, that is lower first for the value of E by M, that is charge by mass for the electron, proton, neutron and alpha particle भनेको छ हामीलाई, ठिक छैन? सो यसमा यो क्वेसनले हामीलाई के भन्दैछ त भन्दाखेरि, सो सबैले हेर्नुहोला, यहाँ चाहिँ increasing order lower first for the value of E by M। त्यो ई बाई एम यहाँ भनेको छ हामीलाई। ई बाई एमको मतलब यो भनेको ई भनेको हामी इलेक्ट्रोन नभनेर चाहिँ यसलाई हामी चार्ज बाई अर्को भनेको चाहिँ मास हो, ठिक छैन? चार्ज बाई मासको रेसियो को चाहिँ सानोदेखि ठुलोसम्मको चाहिँ रेसियो चाहिँ हामीलाई चाहिँ कसको चाहिँ कुन अर्डरमा छ भनेर चाहिँ हामीलाई पत्ता लगाउन भनेको छ, ठिक छ होइन? सो हामीलाई चाहिँ ई बाई एमको रेसियो भनेपछि चार्ज बाई मासको रेसियो त हामीले यहाँ लेख्ने हो। हामीलाई कुन कुन दिएको छ हामीलाई चाहिँ यहाँ चाहिँ दिएको भन्दाखेरि कसको कसको छ त? इलेक्ट्रोनको छ होइन, प्रोटोनको छ, अनि न्युट्रोनको छ, त्यसपछि अल्फा पार्टिकलको छ है। भनेपछि अब हामीले ध्यान दिन सकिन्छ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र अल्फा पार्टिकल। अब मैले चाहिँ यसको सबैको चार्ज बाई मासको रेसियो मैले निकाल्छु, अनि त्यसपछि चाहिँ यसको फटाफट एन्सर हामीले भन्दै जाने, ठिक छैन? सो यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ हामीले नम्बर वानमा लेख्ने इलेक्ट्रोनको लागि हामी निकाल्यो भने चाहिँ इलेक्ट्रोनको लागि हामीले दुई नम्बरमा लेख्ने हामीले प्रोटोनको लागि निकाल्ने, तिन नम्बरमा हामीले लेख्ने हो न्युट्रोनको लागि, र चार नम्बरमा हामीले लेख्ने हो अल्फा पार्टिकल, ठिक छ? अल्फा पार्टिकल हामी कसलाई भन्छौँ त? यो भनेको हामी हिलियमलाई भन्छौँ है। 2He4लाई हामी के भन्छौँ? अल्फा पार्टिकल भन्छौँ, ठिक छ होइन? सो अब ध्यान दिनु कुरो के छ त भन्दाखेरि हेर्नु सबैले, यहाँ चाहिँ हामीले ध्यान दिनुपर्ने कुरो छ कि अब इलेक्ट्रोनको ई बाई एम रेसियो कति हुन्छ त? E by M of electron भनेपछि अब चार्ज भनेको म्याग्निच्युड सेमै हुन्छ इलेक्ट्रोन प्रोटोनको, हो कि नै? इलेक्ट्रोन र प्रोटोनको चार्जको म्याग्निच्युड सेम हुन्छ, बस साइन मात्रै अपोजिट हुने हो। हामीले यहाँ लेखिदिन्छौँ कति त? चार्ज भनेको यसलाई हामी 1 मानिदिन्छौँ होइन, 1 मानिदिन्छौँ। 1.67 10को पावर -19 भनेको छ, त्यसलाई हामी लगभग 1 मान्छौँ है, कन्सट्यान्ट मानिदिन्छौँ यहाँ चाहिँ ई बाई र मास भनेको कति हुन्छ त? इलेक्ट्रोनको मास भनेको चाहिँ अलमोस्ट के हुन्छ त? जिरोको इलेक्ट्रोनको मास भनेको चाहिँ अलमोस्ट कति हुन्छ त भन्दाखेरि इलेक्ट्रोनको मास भनेको अलमोस्ट जिरो हुन्छ। र अर्को भनेको चाहिँ प्रोटोनको ई बाई एम भ्यालु हामी निकाल्यो भने चाहिँ प्रोटोनको ई बाई एम भ्यालु भनेको चाहिँ हामीले प्रोटोनमा चाहिँ यो पी प्लसको लागि हामी प्रोटोनको लागि हामी के गर्ने हो त भन्दाखेरि यहाँ हेर्ने, प्रोटोनको मास इलेक्ट्रोनभन्दा अलिकता कम्पेरिटिभली ठुलो हुन्छ। सो यसको चार्ज 1 राखौँ र मास पनि हामीले 1 राख्छौँ। सो यसको भ्यालु कति आउँछ त? इन्फिनिटी आउँछ। यसको भ्यालु आउँछ कति? 1 आउँछ। र यसमा लेख्ने ई बाई एम भनेको मतलब यहाँ सबैले ध्यान दिनु होला, E by M for proton भनेको मतलब E by M for neutron, that is न्युट्रोनको लागि हामीले चार्ज 0 हुन्छ अनि मास भनेको कति लेख्ने त? 1 लेख्ने। So that we can write here it is equal to 0 नै भयो। अब हिलियमको लागि हामी ई बाई एमको भ्यालु निकाल्ने, हिलियम that is alpha पार्टिकलको लागि निकाल्ने, त्यसको चार्ज भइहाल्छ double of the electron. So इलेक्ट्रोनको charge 1 छ भने यसको डबल भइहाल्छ 1, अनि मास भनेको भइहाल्छ 4, है कि नै? So we can write here this is 0.5। अब हेर्नु सबभन्दा धेरै कसको आइरहेछ त? सबभन्दा धेरै भनेको 1 हो, तब त्यसरी सबभन्दा धेरै भनेको इलेक्ट्रोनको होइन। ई बाई एमको रेसियो भनेको सबभन्दा धेरै कसको छ हेर्नुहोस् त? ई बाई एमको रेसियो भनेको सबभन्दा धेरै इलेक्ट्रोनको छ र त्यसपछि चाहिँ हाम्रो कसको छ त हेर्नुहोस् त? इलेक्ट्रोनको छ, अनि त्यसपछि चाहिँ प्रोटोनको छ, त्यसपछि कसको छ? अल्फा पार्टिकलको छ, त्यसपछि कसको छ? न्युट्रोनको छ। सो सबभन्दा यसलाई एसेन्डिङ अर्डरमा लेख्यो भने चाहिँ न्युट्रोन, त्यसपछि कसको छ त? अल्फा पार्टिकल छ, त्यसपछि कसको छ त? मलाई भनिदिनुहोस् त, प्रोटोनको छ, र त्यसपछि कसको छ त? इलेक्ट्रोनको छ, हो कि नै? सो यस्तो अप्सन कहाँ छ? न्युट्रोन, अल्फा पार्टिकल, प्रोटोन र न्युट्रोन भनेको चाहिँ प्रोटोन र इलेक्ट्रोन भनेको मतलब अप्सन नम्बर डीमा छ दिएको है। सो यसरी हामीले यो क्वेसनलाई सोल्भ गर्न सक्छौँ। सो बुझिसकेको होला। Next, an atom of an element has 2K 8L and यस्तो छ। यो क्वेसनमा हेर्नुहोस्, यो हामीलाई जुन दिएको छ यो भनेको चाहिँ यो क्वेसनमा सबैले हेर्नुहोस्।
के एल एम एन यो सेलहरू छ। यो सेलहरूमा चाहिँ यहाँ दुईटा छ, यहाँ आठवटा छ, यहाँ छवटा छ। टोटल नम्बर अफ इलेक्ट्रोन भनेको चाहिँ 2 प्लस 8 प्लस 6 भनेको 16वटा इलेक्ट्रोन भयो। त्यही भएर option number D the right answer है। यो कसको लागि त हो त? अब हामीले चाहिँ अघि नै क्वेसन नम्बर 2 मा गरेको थियो कि 2k8l6m भनेपछि कसको लागि हो? हेर्नुहोस् त, यो कसको लागि हो? मतलब यो क्वेसनमा हामीलाई भनेको छ यो जसको जेड is equal to कति छ त 16 छ, यसको लागि एस इलेक्ट्रोन कति हुन्छ त? यसको लागि इलेक्ट्रोनिक कन्फिगुरेसन गर्ने 1s2 2s2 2p6 3s2 3p, हामीले के गर्ने त 3s2 3p4, ठिक छ हैन? यो 2 छ है। भनेपछि यसमा एस इलेक्ट्रोन कतिवटा छ गिन्नुहोस् त। यहाँ एस इलेक्ट्रोन भनेको चाहिँ हामीले लेख्न सक्छौँ, that is हामीले भन्न सक्छौँ यहाँ 2 छ, यहाँ 2 छ, यहाँ भनेको 2 छ, त अल टुगेदर एस इलेक्ट्रोन भनेको कति भइहाल्यो त 6वटा भइहाल्यो। त्यही भएर चाहिँ हाम्रो एन्सर के छ त 6 is the right answer, ठिक छ हैन? Total number of p electron कति हुन्छ त? Total number of p electron भनेको यसमा पनि जेड is equal to 16 भनेको यसको पनि इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्ने जो 1s2 2s2 2p6 3s2 3p6, sorry 3p6 हैन 3p4 है, 3p4। अब यसमा चाहिँ कतिवटा पी इलेक्ट्रोन छ त? यहाँ चाहिँ हामीले 6 प्लस 4 भनेको 10वटा इलेक्ट्रोन छ। त पी इलेक्ट्रोन भनेको हाम्रो कतिवटा भइहाल्यो त 10वटा पी इलेक्ट्रोन छ। त्यही भएर हामीले चाहिँ अप्सन डीमा चाहिँ टिक लगाउँछ, ठिक छ हैन? त्यस्तै हामीलाई अर्को क्वेसनमा जाने, total the orbital wise electronic configuration है। सो अब अर्बिटल वाइज इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको चाहिँ अब जेड is equal to 16 वालाकै सोधिरहेको छ, त we can write here 1s2 2s2 हैन 2p6 3s2 3p6, त्यसपछि आउँछ सरी 3p6 आउनु जाँदैन, यो 16वटा इलेक्ट्रोनलाई हामी यहाँ राख्नु छ, that means 2p4 3p4 है। सो यो भनेको यसको अर्बिटल वाइज इलेक्ट्रोनिक कन्फिगुरेसन भइहाल्यो 1s2 2s2 2p6 3s2 3p4 है। भनेपछि यसमा चाहिँ यस्तो अप्सन कहाँ छ हेर्नुहोस् त, 1s2 2s2 2p6 3p6 भनेको छ, यो अप्सन गलत हो हैन। त्यस्तै 1s2 2s2 यसमा कतिवटा इलेक्ट्रोन छ 2 2 4 2 6 6 12 4 16 है। यसमा पनि तर यो यसरी यस्तो इलेक्ट्रोनिक कन्फिगुरेसन यसको हुँदैन, यो गलत हो। त्यस्तै 1s2 2s2 2p6 3s2 3p4 भनेपछि यो भनेको चाहिँ अलिकता यहाँ मिस्टेक गरेको छ, मिलाउनु पर्ने थियो जुन चाहिँ मिलेको छैन। यहाँ चाहिँ अलिकता हामीले के गर्ने हो त यहाँ 3 लेखिदिनु है। 1s2 2s2 2p6 भनेपछि 10 2 12 4 16 भइहाल्यो है। भनेपछि अप्सन ए भनेको चाहिँ यसको राइट एन्सर हो। भनेपछि यसमा हामीले एटमिक न्युक्लियसको साइज कति हुन्छ भनेर सोधियो भने चाहिँ हामीले थाहा थियो कि 1 फर्मी हुन्छ, FERMI 1 Fermi हुन्छ र यसको मतलब यसको चाहिँ भ्यालु कति हुन्छ मिटरमा 10 to the power minus 15 meter हुन्छ। यसको मतलब 10 to the power minus 13 centimeter हुन्छ when we multiply with 100। र सेन्टिमिटरमा लेख्नु पऱ्यो भने 10 को पावर माइनस 12 मिलिमिटर हुन्छ, मिलिमिटरमा 10 को पावर माइनस 12 हुन्छ र 0.001 के हुन्छ त पिकोमिटर हुन्छ। सो यसरी हामीले चाहिँ यसलाई गर्ने हो। सो यसमा चाहिँ आन्सर कुन छ अप्सनमा? डी अप्सन छ, त्यही भएर हामीले डीमा टिक लगायो। Name of the element that correspond to the electronic configuration of 1s2 2s2 2p2 भनेपछि यसमा कतिवटा इलेक्ट्रोन छ 2 2 4 2 6। सो भनेको मतलब 6वटा इलेक्ट्रोन कार्बनमा हुन्छ। सो कार्बन 6 भनेको चाहिँ यसमा कतिवटा इलेक्ट्रोन हुन्छ एउटा हुन्छ। यसमा कतिवटा हुन्छ 7वटा हुन्छ। यसमा कतिवटा हुन्छ 8वटा हुन्छ। भनेपछि यो इलेक्ट्रोनिक कन्फिगुरेसन अनुसार कुनमा कतिवटा इलेक्ट्रोन छ त्यो हामीले हेर्न सकिन्छ हैन। काउन्ट the electron, so 6वटा छ, 6वटा भनेपछि कार्बनमा हुन्छ, त्यही भएर कार्बनको राइट एन्सर हो। अब name of the element that correspond to the electronic configuration. अब यसमा हेर्नुहोस् यो यसको एलिमेन्टहरू कुन एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसन हो त यसमा जोड्नुहोस् त 2 2 4 6 4 10 2 12 6 18 1 के भइहाल्यो त 19। त 19 भएको एलिमेन्टको नाम के हो पोटासियम। त पोटासियम यसमा कहाँ दिएको छ option C. An element has atomic number 17, the valence electrons of the element are. त अब जसको चाहिँ यसरी हामी लेख्ने हो 17, कुनै एलिमेन्टको एटमिक नम्बर कति छ त 17 छ भनेपछि यसको केएल यम र एन सेलमा चाहिँ हामीले इलेक्ट्रोनहरू राख्यो भने चाहिँ यसमा हामीले 2 राख्छौँ, यसमा हामीले 8 राख्छौँ, यसमा हामीले 7 राख्छौँ भनेपछि यो पक्कै पनि यो क्लोरिनको एटमिक नम्बर हो। सो क्लोरिनमा भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ त बताइदिनुहोस् त, 7वटा हुन्छ, हो कि नै? Which of the following are isoelectronic with each other? आइसोइलेक्ट्रोनिकको अर्थ के हुन्छ त मलाई बताउनुहोस्। आइसोइलेक्ट्रोनिकको अर्थ हुन्छ we can say same number of electron है, सेम नम्बर अफ इलेक्ट्रोन। अब यसमा हेर्नुहोस्, यो हामीले नियनमा 10वटा इलेक्ट्रोन छ, सोडियममा पनि 11वटा इलेक्ट्रोन हुन्छ तर एउटा लस भएर 10वटा छ, अक्सिजनमा 8वटा हुन्छ, यहाँ पोटासियममा एउटा लस भएको छ त 18वटा इलेक्ट्रोन भइहाल्यो, नियनको 10वटा हुन्छ, अक्सिजनको 8वटा हुन्छ, सोडियमको यहाँ सोडियम आयन छ त्यही भएर 10वटा, यहाँ चाहिँ कतिवटा छ 18वटा। भनेपछि सेम नम्बर अफ इलेक्ट्रोन कुन स्पेसिसको छ त अप्सन नम्बर ए वाला स्पेसिसको छ, त्यही भएर चाहिँ यस। Isotopes differ in properties which depends on mass. Isotopes भनेको मतलब के हो? आइसोटप्स को मतलब के हो? जेड सेम हुन्छ, एटमिक नम्बर सेम हुन्छ, तर ए भनेको मास नम्बर डिफरेन्ट हुन्छ, हो कि नै? त अब यो अनुसार हेर्ने, properties which depends upon the mass हैन, the arrangement of electrons in the orbitals. Isotopes differ in, different केमा हुन्छ, what is different? Mass different हुन्छ, हो कि नै? Arrangement of the electrons in the orbitals, chemical properties, the extent to which they may be affected in electric or magnetic, मतलब यो हाम्रो मासमा डिपेन्ड गर्छ, हो कि नै? Which is differ in the property which depends on mass, हो कि नै? मास डिफरेन्ट हुन्छ। यो 6s2 हो। एन्सर भनेको which is not possible, यसमा दुईटा not possible वाला अप्सन थियो, त्यही भएर चाहिँ एउटा चाहिँ हामी 6s2 लेखिदियो त्यसलाई अप्सन एलाई। र कुन चाहिँ पोसिबल छैन त हामीलाई थाहा छ एस सबसेलमा कतिवटा म्याक्सिमम इलेक्ट्रोन हटाउँछ त 1 देखि लिएर 2 सम्म, 0 देखि 1 देखि 2 सम्म, हो कि नै? That is maximum 2 हटाउँछ। पी को लागि कति हुन्छ 0 देखि लिएर 6 सम्म, हो कि नै? त्यस्तै is equal to maximum 6 वटा इलेक्ट्रोन छ। डी को लागि कति हुन्छ 0 देखि लिएर 10 सम्म हुन्छ, भन्नेको मतलब 10 वटा इलेक्ट्रोन हटाउँछ। र एफ को लागि कति हुन्छ 0 देखि लिएर चाहिँ हामीले के भन्छौँ त 14 सम्म, that is 14 वटा इलेक्ट्रोन हटाउँछ। भनेपछि यसमा हेर्नुहोला which of the following is not possible भनेर भनिरहेको छ। So which of the following is not possible मतलब यसमा चाहिँ कुन पोसिबल छैन हैन। सो यहाँ हेर्नुहोस् 6s2 भनेको यो त ठिकै हो, हो कि नै? 6s2 भनेको यो ठिक हो। 3p5 भन्दा पीमा चाहिँ 0 देखि 5 को बिचमा भएको इलेक्ट्रोनहरू हटाउन सक्छ कि सक्दैन? सक्छ, पोसिबल छ। डीमा 10 सम्म हटाउँछ त यो पनि ठिक छ हैन, यो गलत छ। त्यही भएर कुन एन्सर चाहिँ ठिक भयो त which of the following is not possible? त एकर्डिङ टु क्वेसन हाम्रो अप्सन सी भनेको चाहिँ not possible हो, कि नै? एटमिक अर्बाइटल भनेको चाहिँ जस्तो कि S atomic orbital, P atomic orbital, D atomic orbital हैन, एफ एटमिक अर्बाइटलहरूको बेस्ट डिस्क्रिप्सन के हुन सक्छ त surface of equal electron density confining an arbitrary part of the electron cloud, यो पनि हुँदैन। ट्राजेक्टरी अफ the electron हैन, surface confining the electron cloud, surface of equal electron density confining the definite part of the electron cloud, ठिक छ हैन? भनेपछि अर्बाइटलहरू जस्तो मानौँ यो पी अर्बाइटल छ त यसमा चाहिँ इक्वल इलेक्ट्रोन डेन्सिटी मिन्स सबैमा इक्वल नम्बरको इलेक्ट्रोन हामीले चाहिँ राख्नुपर्ने हुन्छ सुरुमा, अनि त्यसपछि चाहिँ हामीले चाहिँ के गर्छौँ त पेरिङ गर्छौँ। भनेपछि यसले चाहिँ बेस्ट डिस्क्रिप्सन भनेको अप्सन नम्बर डीलाई दिइरहेछ है। In an atom of an element 2K 8L 8M 2N electrons are present, the total number of p electrons will be भनेर सोधिरहेछ है। भनेपछि अब यहाँ चाहिँ हेर्नुहोस् यो जुन हामीलाई दिएको छ केएलएमएन सेलमा नम्बर अफ इलेक्ट्रोन भनेको 2 + 8 + 8 + 2 भनेको मतलब यो 20 वटा इलेक्ट्रोन भइहाल्यो। त्यसको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन हामीले गर्नु पर्यो, जसको जेड is equal to 20 छ भनेपछि एटमिक नम्बर के होला त, यसलाई हामी के भन्छौँ त एटमिक नम्बर भनेको 20 इलेक्ट्रोन दिएको छ त यसमा हामीले चाहिँ यसको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्नु पर्यो भने 1s2 2s2 2p6 हुन्छ, अनि 3s2 3p6 त्यसपछि 4s2। यो इलेक्ट्रोनिक कन्फिगुरेसनमा हेर्नुहोस् त हाम्रो के छ त पी इलेक्ट्रोन कतिवटा छ भनेर सोधिरहेको छ त यहाँ पी इलेक्ट्रोन दुई एउटा हैन, यो भनेको पी इलेक्ट्रोन अनि यहाँ पनि पी इलेक्ट्रोन, सो that 6 + 6 भनेको 12 वटा पी इलेक्ट्रोन छ। त हामीले टिक लगाउनु पर्यो केमा त 12मा टिक लगाउनु पर्यो, ठिक छ हैन। Electronic configuration of copper is 1s2 2s2, 2p6, 3s2, 3p6, 3d1, 4s1 दिएको छ है। कपरको इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ। Mass number of this element भनेको 63 दिएको छ हैन। भनेपछि अब हेर्नुहोस्, the number of nucleons भनेर सोधेको छ। न्युक्लियन्सको अर्थ के हुन्छ? न्युट्रोन प्लस प्रोटोनको समलाई हामी के भन्छौँ त? नम्बर अफ न्युक्लियन्स भन्छौँ है त। Number of particle in the nucleus copper, that is number of particle in the nucleus of the copper atom। त न्युक्लियसभित्र के के हुन्छ भनिदिनुहोस् त। न्युक्लियसभित्र के के हुन्छ त? प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ। त यो दुवैको सम बराबर न्युक्लियन्सको सम आउँछ है। भनेपछि यसलाई हामी के भन्छौँ? नम्बर अफ न्युक्लियोन्स भन्छौँ, एनयुसिएलइओएनएस न्युक्लियन्स भन्छौँ। अब हेर्नुहोस्, जसको जेड is equal to कति हुन्छ कपरको बताइदिनुहोस् त। यो इलेक्ट्रोनिक कन्फिगरेसन अनुसार हामीले चाहिँ यसमा काउन्ट गर्न सक्छौँ। जेड is equal to कति छ त? 21वटा इलेक्ट्रोन छ। भनेपछि अब अनि त्यसपछि चाहिँ एटमिक मास भनेको कति दिएको छ? 63 दिएको छ। त न्युट्रोन निकाल्नु पर्यो ए माइनस जेड गरेर। So we can write here 63 minus 29 भनेको मतलब कति भयो त? We can write here 63 minus 29 भनेको मतलब 34 भयो। सो न्युट्रोन भनेको 34 छ। त अब मलाई बताउनुहोस्, यहाँ चाहिँ हामीले न्युट्रोन 34 आयो र प्रोटोन भनेको चाहिँ के हो त? इक्वल टु the Z हो। जेड भनेको कति हो त? 29 हो। भनेपछि हामीले चाहिँ यसको चाहिँ के निकाल्ने त? हामीले के निकाल्ने हो त? नम्बर अफ न्युक्लियन्स निकाल्ने हो कि नै? भनेपछि नम्बर अफ न्युक्लियन्स भनेको न्युक्लियोन्स, एनयुसिएलइओएनएस, न्युक्लियन्स भनेको न्युट्रोन प्लस प्रोटोनको सम हो, that is 34 plus 29 हो। र यसलाई हामी सोल्भ गऱ्यो भने 63.0 आउँछ, मतलब 63.0। सो राइट एन्सर भनेको चाहिँ अप्सन नम्बर सी भइहाल्यो है। Correct set of 4 quantum number T the valence electron of rubidium Z is equal to 37 is है। अब यो रुबिडियमको इलेक्ट्रोनिक कन्फिगरेसन छ, यो हेर्नु सबैले, Z is equal to 37 छ। त रुबिडियमको इलेक्ट्रोनिक कन्फिगरेसन छ। त हामीले जेनरल इलेक्ट्रोनिक कन्फिगरेसनमा पढ्यो होला, हाम्रो सिक्वेन्स जुन छ 1s2 हैन, 2s2 अनि 2p6। अब यसपछि चाहिँ हामी कहाँ जान्छौँ? 3s2मा, त्यसपछि 3p6मा। हामीलाई 37वटा इलेक्ट्रोन हटाउनु छ। त 3p6 पछि केमा राखिन्छ इलेक्ट्रोन? 4s2, त्यसपछि केमा राखिन्छ? डीमा। त यहाँसम्म कति भयो त? 30वटा इलेक्ट्रोन भयो। त्यसपछि केमा जान्छ त? यो 4pमा जान्छ। त 4pमा कतिवटा राख्ने त? 6वटा राख्ने। त्यसपछि कहाँ जान्छ त? यो 5sमा जान्छ। त यसमा हाम्रो एउटा इलेक्ट्रोन पर्यो। रुबिडियम भनेको के छ त? रुबिडियम भनेको चाहिँ यो भयो त, के भयो त भनिदिनुहोस् त। रुबिडियम भनेको यो अल्काली मेटल हो है, जसको चाहिँ भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन हुन्छ। सो that अब यहाँसम्म जुन हामी इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौँ त्यो भनेको यहाँसम्म के हो त? यसको नोबल ग्यास कुन होला त? क्रिप्टन होला। अनि यहाँसम्म 36, त्यसपछि के हुन्छ यहाँ हामीले लेख्न सक्छौँ that is, त्यसपछि हामीले 5s1 लेख्ने हो। यसको लास्ट इलेक्ट्रोन कहाँ होला त? लास्ट इलेक्ट्रोन भनेको चाहिँ रुबिडियमको यसमा होला। त लास्ट इलेक्ट्रोनको अल चारवटै क्वान्टम नम्बर निकाल्नु भनेको छ। त यसकोबाट हामीले n is equal to कति हो? लास्ट इलेक्ट्रोन कुन सेलमा छ त? फिफ्थ सेलमा छ। त्यसपछि लास्ट इलेक्ट्रोन कुन सबसेलमा छ त? एस सबसेलमा छ। त एस सबसेलको एलको भ्यालु कति हुन्छ? 0 हुन्छ। त्यस्तै हामीले चाहिँ n is equal to 5, l is equal to 0। त्यस्तै हामीले चाहिँ magnetic quantum number that is S सबसेलमा एउटा अर्बिटल हुन्छ, त्यसमा चाहिँ एउटा इलेक्ट्रोन यसरी हामी राखिदिन्छौँ। यो इलेक्ट्रोन यसरी यहाँ राखेको छ। भनेपछि एमएल भनेको चाहिँ यसको कति हुन्छ भ्यालु? -L2 plus L हुन्छ, इन्क्लुडिङ 0 हो कि नै? भनेपछि यसको 0 -0 टु +0 मतलब कति भयो त? 0 भयो। त्यसको म्याग्नेटिक क्वान्टम नम्बर पनि 0 छ। र एमएलको भ्यालु 0 भइहाल्यो। त्यस्तै spin quantum number MS is equal to कति हुन्छ त बताउनुहोस् त। स्पिन क्वान्टम नम्बर भइहाल्छ यो हाम्रो। अब यो कि त प्लस हाफ हुन्छ कि त माइनस हाफ हुन्छ। त हामीले यहाँ लेखिदिने, अब क्लकवाइज छ त यहाँ हामीले कि त यसलाई प्लस हाफ मान्ने हो अर यसलाई हामी कि त माइनस हाफ मान्ने हो, ठिक छैन? दुवै पोसिबल छ, जे माने पनि भयो, तर यहाँ अप्सन अनुसार जानु पर्यो। त अप्सनमा हामीलाई कहाँ छ र? 5 0 0 भनेपछि एन एल एमएल र एमएसको जुन सिक्वेन्स छ भनेको के बन्छ त? 5, 0, 0, प्लस हाफ बन्छ। त यस्तो सिक्वेन्स कहाँ बनिरहेछ त? हेर्नुहोस् त, यस्तो सिक्वेन्स भनेको 5 0 0 प्लस हाफ भनेको मतलब अप्सन एमा बनिरहेछ। त option A is the right answer है। Number of orbital in p subshell, हेर्नुहोस्, पी सबसेल भनेपछि नम्बर अफ अर्बाइटल एनओ बराबर हामीले लेख्छौँ कुनै पनि सबसेलमा कतिवटा अर्बाइटल छ त्यो कसरी निकाल्ने हो? 2l plus 1 फर्मुलाले। अब हेर्नुहोस्, हाम्रो जब कि एल भनेको के हो त? नम्बर अफ सबसेल हो, नम्बर अफ सबसेल हो है। एल भनेको नम्बर अफ सबसेल हो। अब एल भनेको कतिदेखि सुरु हुन्छ? 0 1 2 3 4 हैन 5 अप टु n minus 1 हो कि नै? भनेपछि अब एल को भ्यालु यदि 0 छ भने एस सबसेल होला, 1 छ भने पी होला, 2 छ भने डी होला, 3 छ भने एफ होला, 4 छ भने जी होला, 5 छ भने एच होला एन्ड सो अन हो कि नै? भनेपछि यसरी अब यो एल को भ्यालुबाट हामीले नम्बर अफ अर्बाइटल निकाल्न सोधिरहेको छ। त number of orbital for p subshell, for p सबसेलको लागि, पी सबसेलको लागि नम्बर अफ अर्बाइटल कति होला त? NO is equal to हामीले लेख्न सक्छौँ that is 2l plus 1। भनेपछि यहाँ हेर्नुहोस् त, 2 इन्टु एलको भ्यालु कति छ? यो पी सबसेलको लागि 1 छ, प्लस 1 को मतलब कति भयो त? 3 भयो। सो 3 भनेको कुन अप्सनमा दिएको छ? अप्सन नम्बर सीमा दिएको छ। सो 3लाई हामी एन्सर टिक लगायो, ठिक छैन? यसरी गर्छौँ। त्यस्तै हामीलाई चाहिँ अलिकता यहाँ पनि भनिहालौँ, number of orbital for S सबसेलको लागि निकाल्न सोधिएको भए के हुन्थ्यो आन्सर? एफ सेल सबसेलको लागि निकाल्दाखेरि 2l plus 1 लगाउँथ्यो। त 2 इन्टु 0 प्लस 1 को मतलब कति हुन्छ? 1 वटा अर्बाइटल हुन्छ, ठिक छैन? त्यस्तै हामीले चाहिँ नम्बर अफ अर्बाइटल है, नम्बर अफ अर्बाइटल फर यहाँ लेखा मानौँ डी सबसेलको लागि कति हुन्छ? डी सबसेलको लागि यही फर्मुला लगाएर निकाल्न सक्थ्यो तिमीहरूले, 2l plus 1 that is 2 into एलको value कति छ हेर्नुहोस् त, एलको भ्यालु कति छ? डी सबसेलको लागि एलको भ्यालु कति छ? 2 छ। त 2 इन्टु 2 प्लस 1 भनेको मतलब 5वटा अर्बाइटल हुन्छ। त्यस्तै एफको लागि 7वटा हुन्छ। अरूहरू यस्तै फर्मुला युज गरेर गर्न सकिन्छ है। त्यस्तै हामी नेक्स्ट क्वेसनमा जाउँ। Deuterium contains a neutron and a positron भनेको छ। ड्युटेरियम भनेको चाहिँ आइसोटोप्स अफ हाइड्रोजन हो। So we can write here this is the isotopes of hydrogen. यो भनेको आइसोटोप्स अफ हाइड्रोजन हो है। आइसोटोप्स अफ हाइड्रोजन HYDROGEN, हाइड्रोजनको कुन कुन आइसोटोप्स हुन्छ त? हाइड्रोजन दिएको छ है, हाइड्रोजन छ, यसको तीनवटा आइसोटोप्स हुन्छ। एउटा हुन्छ प्रोटियम हुन्छ, प्रोटियम हुन्छ that is 1H1 हुन्छ। अर्को हुन्छ ड्युटेरियम हुन्छ है। भनेपछि DEUTERIUM deuterium हुन्छ, that is 1H2 भयो। अर्को हुन्छ ट्रिटियम हुन्छ, TRITIUM tritium हुन्छ, that is 1H3 भयो। भनेपछि अब यसमा हेर्नुहोस् त कतिवटा ड्युटेरियमको लागि कतिवटा प्रोटोन हुन्छ त बताइदिनुहोस् त मलाई। प्रोटोन भनेको Z is equal to number of proton is equal to एउटा हुन्छ। र अब भनेको यसको एटमिक मास भनेको मास नम्बर 2 हो। भनेपछि न्युट्रोन कसरी निकाल्ने त? न्युट्रोन भनेको चाहिँ न्युट्रोन भनेको ए माइनस जेड हुन्छ। त ए भनेको 2 माइनस 1 हुन्छ। भनेपछि एउटा न्युट्रोन एउटा प्रोटोन छ। त एउटा न्युट्रोन एन्ड एउटा प्रोटोन वाला अप्सन कुन छ त? 1 न्युट्रोन 1 प्रोटोन भनेको चाहिँ अप्सन नम्बर बीमा दिएको छ। So this is the right answer. ठिक। Two electron present in the same orbital, two electron present in the same orbital भनेको छ। त दुईटा इलेक्ट्रोन सेम अर्बाइटलमा भयो भने two electron in the same orbital, two electron एउटै अर्बाइटलमा दुईटा इलेक्ट्रोन छ भनेको मतलब यसले के भनिरहेको छ त? एउटा यो अर्बाइटल छ, दुईटा इलेक्ट्रोन छ, त यसको के होला त? Have same energy, एकदम होला सेम इनर्जी होला। अनि अर्को भनेको चाहिँ have same two electron in present in same orbital, एउटै अर्बाइटलमा दुईटा इलेक्ट्रोन छ भने सेम इनर्जी त पक्कै पनि भइहाल्छ। अनि same value of N L ML पनि हुन्छ, हो कि नै? यसको मानव यो एस अर्बाइटल छ, मानव यो एस अर्बाइटल छ, मानव यो एस अर्बाइटल छ, त एउटा अर्बाइटलमा दुईटा इलेक्ट्रोन छ, त्यसको म्याग्नेटिक क्वान्टम नम्बर 0 होला, हो कि नै? अनि यो एनको भ्यालु पनि, यसको एनको भ्यालु पनि सेम होला हैन, एलको भ्यालु पनि सेम होला, अनि एमएलको भ्यालु पनि सेम हुन्छ। भनेपछि तिनटै भ्यालु यसको सेम हुन्छ, त्यही भएर यसको एनर्जी सेम हुन्छ है। भनेपछि यहाँ हेर्नुहोस्, यसमा दुवै ठिक छ भनेपछि अब हामीले ओन्ली ए एन्ड बी भनेको मतलब कि त ए कि त बी होला ठिक, त्यस्तो होइन, अल ए बी सी ठिक छ भनेपछि ओन्ली ए एन्ड बी भनेपछि ए बी मात्रै, मतलब यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। So option D is the right answer है। ट्रान्जिसन फ्रम, यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ त यसले, transition from n is equal to 3, 4, 5 to n is equal to 2 भनेपछि सेकेन्ड नम्बरको सिरिज कुन हो त भन्दाखेरि सुरुको लाइमेन हो भने सेकेन्ड नम्बरमा के हो त? बाल्मर हो कि नै? त हाम्रो यसको एन्सर के भइहाल्छ त? डाइरेक्टै हामीले के लेखिदिने? Balmer. N is equal to 2 भनेको मतलब BALMER, Balmer series है त, बाल्मर सिरिज हो यो। So first n is equal to 1 हुँदाखेरि लाइमन हुन्छ, n is equal to 2 हुँदाखेरि बाल्मर हुन्छ, n is equal 3 हुँदाखेरि के हुन्छ त? लाइमन, बाल्मर, पास्चेन हुन्छ हैन। त्यस्तै हाम्रो n is equal 3 4 हुँदाखेरि यसरी हाम्रो अगाडि बढ्दै जान्छ, ठिक छ हैन। त्यसरी हाम्रो यो भनेको लाइमन भनेको यो first n is equal to 1 वाला छ हैन, त्यसपछि n is equal to यो 2 वाला भइहाल्यो, बाल्मर भइहाल्यो हैन, n is equal to 3 वाला भइहाल्यो पास्चेन, n is equal to 4 भइहाल्यो ब्राकेट सिरिज, पिफन्ड हुन्छ, हुम्फ्री सिरिज हुन्छ, त्यस्तै हाम्रो बढ्दै जान्छ, ठिक छ हैन। So n is equal to 2 means आफ्नो ओरिजिनल सिरिजमा आउनु भनेको मतलब त्यो के हो त, यसको ओरिजिनलिटी के हो त? n is equal to 1 हुँदाखेरि लाइमन हो, 2 हुँदाखेरि बाल्मर हो। त्यसरी हामीले चाहिँ यसको चाहिँ चेक गर्यो, ठिक छ हैन। ल त अब हामी अगाडि बढ्छौँ। Which of the following property is different for neutral atom of the two isotopes of the same element? यदि आइसोटोप्स छ भने चाहिँ त्यसको मास नम्बर डिफरेन्ट हुन्छ, सेम भनेको एटमिक नम्बर सेम हुन्छ है। त यसमा number of proton, number of electron, atomic number, mass number के सेम भयो त बताउनुहोस् त। Which of the following property different, different कुन हुन्छ है? यहाँ भनेको के छ त? Which of the following property is different for neutral atom of two isotopes of same element? Same एलिमेन्टको दुईटा आइसोटोप्सको सेम के हुन्छ? प्रोटोन सेम हुन्छ, इलेक्ट्रोन सेम हुन्छ हैन। अर्को भनेको चाहिँ त्यसको एटमिक नम्बर सेम हुन्छ। त यिनीहरू सेम हुने हो भनेपछि यहाँ हेर्नुहोस् त, यो भनेको प्रोटोन सेम हुन्छ हैन, इलेक्ट्रोन सेम हुन्छ, एटमिक नम्बर सेम हुन्छ, तर डिफ्रेन्ट के हुन्छ त भन्दाखेरि मास नम्बर डिफ्रेन्ट हुन्छ है। Maximum number of electrons with n is equal to 3। ल हेर्नुहोस्, यहाँ हामीलाई के भनेको छ? n is equal to 3 छ, l is equal to भनेको 3 भनेको मतलब एफ सब सेल हो, यो भनेको थर्ड सेल हो, यो भनेको मतलब के भयो त? थर्ड सेल हो। थर्ड सेलमा n L is equal to 3 को मतलब 3F, यो भनेको not possible हो है। 3F भनेको not possible, not possible भनेपछि इन थर्ड सेल है, इन थर्ड सेल कुन कुन हुन्छ पोसिबल? 3s, 3p र 3d मात्रै पोसिबल छ, ठिक छैन। इन फोर्थ सेल है, इन फोर्थ सेल के हुन्छ पोसिबल? 4s, 4p, 4d है, 4s, 4p, 4d and 4f possible छ। यहाँ एफ हुँदै हुँदैन, थर्ड सेलमा एफ सब सेल हुँदै हुँदैन। L is equal to 3 भनेको मतलब एफ सब सेललाई चाहिँ रिप्रेजेन्ट गराउने हो, त्यही भएर यहाँ चाहिँ F is not possible. So that 3F मा कतिवटा इलेक्ट्रोन हुन्छ भनेर सोध्यो भने चाहिँ 0 इलेक्ट्रोन हुन्छ भनेर चाहिँ हामीले टिक लगाउनु पर्ने हुन्छ, ठिक छैन। यसमा टिक लगाउने। धेरैले झुकेर के गर्छ, 3F छ, एफमा भनेपछि 14वटा इलेक्ट्रोन छ अनि 14वटामा टिक लगाइदिन्छ, त्यो भनेको गलत हो है। Which of the following is heaviest particle? अब यसमा हेभिएस्ट पार्टिकल कुन होला त? हेर्नुहोस्, इलेक्ट्रोन, प्रोटोन, पोजिट्रोन र न्युट्रोन भनेपछि सबभन्दा हेभिएस्ट भनेको चाहिँ न्युट्रोन हुन्छ भनेर चाहिँ ध्यानमा राख्ने है। हाइड्रोजन एटम छ हैन, यसको एटमिक नम्बर 1 हुन्छ, त इलेक्ट्रोन पनि कति हुन्छ? 1 हुन्छ। प्रोटोन पनि कति हुन्छ? 1 हुन्छ। त यिनीहरू चार्ज भयो हो कि नै? त्यस्तै क्लोरिन एटमको लागि, न्युट्रल क्लोरिन एटमको लागि यसको जेड is equal to 17 हुन्छ, इलेक्ट्रोन पनि कति हुन्छ? 17 हुन्छ, प्रोटोन पनि कति हुन्छ? 17 हुन्छ। भनेपछि यो यसको इलेक्ट्रोन र यसको इलेक्ट्रोनलाई कम्पेयर गर्दाखेरि 17 टाइम्स भयो कि भएन? भयो। त्यही भन्दैछ। अनि that of hydrogen nucleus and 35 times its mass। त यसको हाइड्रोजनको मास पनि कति भयो त? ए बराबर हुन्छ 1 AMU हुन्छ। अनि क्लोरिनको मास ए बराबर कति हुन्छ त? 35 AMU हुन्छ, हो कि नै? त यसको मास र यसको मासलाई कम्पेयर गर्यो भने चाहिँ कतिले कम्पेयर हुन्छ त? हेर्नुहोस् त, 35 टाइम्सले कम्पेयर हुन्छ। भनेपछि क्लोरिन एटम ह्याज कतिवटा, अब क्लोरिन एटम ह्याज यसको न्युट्रोन कति होला हेर्नुहोस् त, इलेक्ट्रोन यति छ, प्रोटोन यति छ, त न्युट्रोन भनेको मतलब कति होला त? हाम्रो 35 माइनस 17 भनेपछि ए माइनस जेड वाला फर्मुला छ।
यसको एन्सर भइहाल्छ 18। न्युट्रोन भनेको 18 वटा न्युट्रोन, प्रोटोन भनेको 17, इलेक्ट्रोन प्रोटोन सेम छ अनि न्युट्रोन भनेको फरक छ। 17 प्रोटोन 18 इलेक्ट्रोन यो गलत भइहाल्यो हैन। त्यस्तै 17 इलेक्ट्रोन 35 न्युट्रोन्स यो पनि गलत भइहाल्यो। 17 प्रोटोन 35 न्युट्रोन यो पनि गलत भइहाल्यो। 17 प्रोटोन 18 न्युट्रोन्स र 17 इलेक्ट्रोन यो भनेको ठिक हो। सो that हामीले चाहिँ अप्सन डीमा टिक लगायो। In an electronic cell the number of subshell is. अब यसले के भन्दैछ त एन्थ सेलमा, एन्थ सेल भनेको छ है, एन्थ सेलमा है, यहाँ हेर्नुहोस् यो एन्थ सेलमा नम्बर अफ सबसेल कति होला भनेर सोधिरहेको छ। त is equal to याद राख्ने, यो कुरा याद राख्ने, नम्बर अफ सबसेल है, number of subshell in a shell or orbit, in a shell or orbit is equal to कति हुन्छ, is equal to an हुन्छ है त। त्यस्तै मानौँ n is equal to 1 छ भने नम्बर अफ सबसेल कति होला त, नम्बर अफ सबसेल होला is equal to n बराबर 1 हो। जस्तो n is equal to 2 छ भने नम्बर अफ सबसेल कति होला, नम्बर अफ सबसेल भनेको is equal to n बराबर 2 होला है। जस्तो कि यहाँ चाहिँ कुन सबसेल होला त 1s होला, यहाँ कुन होला त 2s होला र 2p होला, ठिक छैन। त्यस्तै n is equal to 3 छ भने नम्बर अफ सबसेल कुन होला त, नम्बर अफ सबसेल भनेको चाहिँ मानौँ हामीले यहाँ के लेख्छौँ त 3s हैन, 3p र 3d भनेपछि तीनटा सबसेल छ। त्यस्तै फोर सेलमा चारवटा सबसेल हुन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ यसको एन्सर हाम्रो कुन हुन गयो त is equal to an हुने भयो। When an electron moves from K level to the L level है, भनेपछि हाम्रो यो K shell, L shell, M shell, N shell, ठिक छैन। यसको इनर्जी लेभल जुन हुन्छ के एल एम एन दिएको छ त यसको इनर्जी लेभल यसको हुन्छ धेरै, भनेपछि एनको इनर्जी धेरै हुन्छ एम भन्दा हैन, एनको इनर्जी धेरै हुन्छ एम भन्दा, एमको हुन्छ धेरै एल भन्दा, एलको हुन्छ धेरै के भन्दा। सो अब याद राख्ने लो इनर्जी है, low energy to high energy, low energy to high energy यदि इलेक्ट्रोन गइरहेछ भने, जम्प भइरहेछ भने लो एनर्जी टु हाई एनर्जीतिर लो एनर्जी सेल भन है, low energy shell to high energy सेलमा यदि इलेक्ट्रोन जम्प गर्छ भने के हुन्छ, इनर्जी जुन हुन्छ त्यो भनेको एब्जर्ब हुन्छ है, एबिएसओआरबी एब्जर्ब मिन्स लोवर एनर्जीबाट हायर एनर्जीमा जानका लागि एनर्जी एब्जर्ब गर्नुपर्छ है। त्यस्तै यसको एन्ड भाइस भर्सा लेखिदिने, एन्ड भाइस भर्सा भनेपछि हाई एनर्जीबाट के हुन्छ त, हाई एनर्जीबाट लो एनर्जीमा जानु पर्यो भने इनर्जी रिलिज हुन्छ, एन्ड भाइस भर्सा है। भनेपछि लो एनर्जीबाट हाई एनर्जीमा गयो भने एनर्जी एब्जर्ब भयो, हाई एनर्जीबाट लो एनर्जीमा गयो भने चाहिँ एनर्जी के हुन्छ, रिलिज हुन्छ। भनेपछि अब बताउनुहोस् केबाट एलमा गइरहेछ, एलबाट एममा गइरहेछ, एमबाट एनमा गइरहेछ, यो यस्तो फेजमा इनर्जी के हुने हो, एब्जर्ब हुने हो, एबिएसओआरबी एब्जर्ब हुने हो। तर एनबाट एममा आउने, एमबाट एलमा आउने, एलबाट एम केमा आउनु भनेपछि लोवर एनर्जी सेलमा हायर एनर्जी सेलबाट आउँदाखेरि इनर्जी के हुन्छ, रिलिज हुन्छ, आरएलइएएससी रिलिज हुन्छ। कुरो बुझ्नु भयो हैन? भनेपछि यसरी हामीले यसमा चाहिँ के भनेको छ त, के हुन्छ त बताइदिनुहोस् त। When an electron moves from K shell to L shell भनेपछि केबाट एलमा गयो भने चाहिँ के हुन्छ, एब्जर्प्सन अफ इनर्जी हुन्छ है। N is equal to 2, L is equal to 0, M is equal to 0, S is equal to plus half in atom, ठिक छ, इज भनेर सोधिरहेछ। अब अलिकता ध्यान दिनु पर्यो, हामीलाई के ध्यान दिनु पर्यो त भन्दाखेरि हामीले that is यहाँ चाहिँ ध्यान दिनु पर्यो कि the quantum number of the electron of an element n is equal to 2, n is equal to 2 छ हैन, अनि l is equal to 0 छ भनेपछि यो कुन होला त, 2s होला। अब s सबसेलमा कतिवटा अर्बाइटल हुन्छ, एउटा अर्बाइटल हुन्छ जसको म्याग्नेटिक 0 हुन्छ, अनि यो प्लस हाफ भनेको छ त एउटा इलेक्ट्रोन होला, हो कि नै? माइनस हाफ भन्दाखेरि एन्टी क्लकवाइज इलेक्ट्रोन होला। भनेपछि यहाँ चाहिँ हामीले चाहिँ प्लस हाफ भनेको एउटा कुनै इलेक्ट्रोन होला भनेपछि यहाँ चाहिँ 2s मा कतिवटा इलेक्ट्रोन हुन्छ, 1वटा इलेक्ट्रोन हुन्छ। भनेपछि अब हामीले के गर्न सक्यो त भन्दाखेरि यसमा कुन एलिमेन्टको यो इलेक्ट्रोनिक कन्फिगरेसन हो त? 2s1 भनेको चाहिँ यो लास्ट सेलको लागि हो। योभन्दा अगाडि कुन होला त? 2s1 छ र यता के होला? 1s2 होला। भनेपछि टोटल नम्बर अफ इलेक्ट्रोन हाम्रो यहाँ हेर्दाखेरि कति छ त? 2 छ, यहाँ 1 छ। जेड is equal to कति भयो त? 3 भयो। त 3Z भएको एटमिक नम्बर एटमको नाम के हो त? लिथियम हो। त यसमा हामीले चाहिँ कुनमा टिक लगाउँछौँ त? लिथियममा टिक लगाउनु, ठिक छैन? यसरी हामीले बुझ्ने हो। भनेपछि 2s1 को यो इलेक्ट्रोनिक कन्फिगरेसन हो भने कुन एलिमेन्ट होला त? एलिमेन्ट हामीले चिन्न भनेको छ। त 2s1 सम्म छ भनेपछि पक्कै पनि यो लिथियम होला। यसको चाहिँ के होला? इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ 1s2 हुन्छ, हैन? यसको के हुन्छ त? 1s1 हुन्छ। यसको के हुन्छ त? 1s2, 2s2, 2p के हुन्छ त? 1 हुन्छ। भनेपछि यस्तो इलेक्ट्रोनिक कन्फिगरेसन भनेको चाहिँ लिथियमको छ, त्यही भएर चाहिँ हामीले चाहिँ लिथियममा टिक लगायो। Which of the subshell is spherical? त अब यहाँ भन्ने स्फेरिकल भनेको एस सबसेल हो, त्यसमा टिक लगाइहाल्ने। यो भनेको के हुन्छ? कम्प्लिकेटेड हुन्छ। यसको सेप के हुन्छ? कम्प्लिकेटेड हुन्छ है। यसको सेप सोधिरहेको छ हामीलाई। पी भनेको डम्बेल सेपको हुन्छ, DOMBELL dumbbell हुन्छ। यसको हुन्छ डबल डम्बेल हुन्छ है, डबल DOMBELL double dumbbell है त। यसरी हामीले चाहिँ अगाडि बढ्ने हो। Maximum number of electron, number of electron in a subshell है, in a subshell is equal to हुन्छ, योभन्दा अगाडि लेख्ने number of electron in an orbital, कुनै अर्बाइटलमा कतिवटा इलेक्ट्रोन हटाउँछ, that is 2 हुन्छ। कुनै पनि अर्बाइटलमा म्याक्सिमम इलेक्ट्रोन कति हटाउँछ त? 2 हुन्छ। त्यस्तै गरी number of electron in a subshell is given by, अब एउटा अर्बाइटलमा 2 हुन्छ भने total number of orbital is given by 2l plus 1 हुन्छ। भनेपछि यो कति भइहाल्यो त? 4l plus 2 भयो, ठिक छ हैन? यसरी हामीले चाहिँ 4l plus 2 भयो। त्यस्तै हामीले एस, पी हैन, डी अनि एफ भनेपछि एस सबसेलको लागि नम्बर अफ इलेक्ट्रोन निकाल्नु पर्यो भने 4 इन्टु एलको भ्यालु यसमा कति भइहाल्छ? यसको लागि एलको भ्यालु हुन्छ 0 हुन्छ, यसको लागि एलको भ्यालु हुन्छ 1 र डीको लागि एलको भ्यालु हुन्छ 2 है त। भनेपछि यसमा चाहिँ 4 इन्टु 0 प्लस 2 को मतलब कतिवटा इलेक्ट्रोन आयो? दुईटा। पीको लागि कति हुन्छ? 4 इन्टु 1 प्लस 2 को मतलब 6वटा र डीको लागि कति हुन्छ? 4 into 3 sorry 4 into 2 plus 2 को मतलब कतिवटा भयो त? 10वटा इलेक्ट्रोन भयो। त्यस्तै एफको लागि 10वटा इलेक्ट्रोन हुन्छ। So maximum number of electron which each subshell can occupy is भनेर सोधिरहेछ, that is 2 into 2l plus 1 हुन्छ है। The location and main energy of electron can be determined by principal quantum number हुन्छ। यसमा location and main energy of a shell है, location and main energy of electron, electron पाउनको लागि एटममा सबभन्दा पहिला कहाँ जानु पर्यो? सेलमा जानु पर्यो। सेलभित्र के हुन्छ? हामी पहिला सेलमा जानु पर्यो, सेल भनेको एनमा जानु पर्यो। त्यसपछि के हुन्छ? सबसेलमा जानु पर्यो, सबसेल भनेको एलमा जानु पर्यो। त्यसपछि अर्बाइटलमा जानु पर्यो, हो कि नै? त्यसपछि हामी इलेक्ट्रोन पाउँछौँ। सो यसरी यो सिक्वेन्समा हामीले हेर्ने हो। सो that यहाँ चाहिँ के भनेको छ त? Location and main energy of electron can be determined by principal quantum number, ठिक छैन? ल त लोकेसन हामी इलेक्ट्रोन कहाँ पाउनु? सेलमा जानु पर्यो। त्यसपछि चाहिँ हाम्रो एनले इनर्जी पनि डिटरमाइन गर्छ, ठिक छैन? त मेन इनर्जी भनेको एनले डिटरमाइन गर्ने हो। सो that be भनेको right answer. The number of unpaired electron in the ground state of a carbon is, unpaired electron है, यो क्वेसनले के भनेको छ? Number of unpaired electron in the ground state of carbon atom भनेपछि मैले यहाँ कार्बन एटमको इलेक्ट्रोनिक कन्फिगरेसन गरेँ, that is 1s2 2s2 2p के हुन्छ? 2 हुन्छ। त यसको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको यो ग्राउन्ड स्टेटमा छ। यो ग्राउन्ड स्टेटको इलेक्ट्रोनिक कन्फिगरेसन भनेपछि यसरी हामीले यो सबैको गरेको देख्छौँ। That is यो ग्राउन्ड स्टेटमा 1 2 भनेपछि यसरी इलेक्ट्रोनहरू राखेको छ, यो ग्राउन्ड स्टेटमा छ। र एक्साइटेड स्टेटमा हामीलाई यसलाई गर्नु पर्यो भने कसरी गर्ने? 1 2 हैन, त्यसपछि यताको यो एक्साइटेड स्टेटमा यसलाई इलेक्ट्रोन यहाँ दुईवटा छँदै थियो, अनि यसको इलेक्ट्रोन जुन छ यहाँ चाहिँ हेर्नु होला, यो जुन इलेक्ट्रोन छ त्यो भनेको यहाँ चाहिँ के भइहाल्छ? जम्प गर्छ। भनेपछि यो यहाँ पनि एक, यहाँ पनि के भइहाल्छ? एक भइहाल्छ। भनेपछि एक्साइटेड स्टेटको हो। त अब यहाँ भनेको छ हामीलाई ग्राउन्ड स्टेटमा अनपेड इलेक्ट्रोन कति छ भनेर सोधिरहेछ। ग्राउन्ड स्टेटमा हामीलाई दुईवटा इलेक्ट्रोन मात्रै छ अनपेयर्ड, यिनीहरू सबै पेयर्ड छ, त्यही भएर चाहिँ एन्सर will be 2 मा टिक लगाउनु पर्यो, ठिक छैन? If Rutherford atomic model be correct picture of an atom, there would be, if Rutherford atomic model be correct picture of an atom, there would be no loss of energy, continuous emission of spectra। त यसको मोडल कस्तो थियो त? Planetary motion, PLANETER, planetary model थियो है। रदरफोर्डको मोडल कस्तो थियो त? प्लानेटरी मोडल थियो, जस्तो कि सनको वरिपरि, मानौँ यो सन छ हैन, सनको वरिपरि सोलर सिस्टमहरू थियो यस्तो यस्तो हैन, भनेपछि यस्तो यस्तो सोलर सिस्टम थियो, भनेपछि यस्तो प्लानेटरी मोसनवाला, सरी प्लानेटरी मोडलवाला सोलर सिस्टम, यो सोलर सिस्टम जस्तो थियो, जहाँबाट के हुन्थ्यो कन्टिन्युअस इमिसन अफ स्पेक्ट्रमहरू चाहिँ इमिट गर्न सकिन्थ्यो है। सो त्यसको एन्सर हाम्रो अप्सन नम्बर बीमा भइहाल्यो। Different lines in Lyman series of hydrogen spectra lies in। त अब यहाँ याद राख्नुपर्ने कुरो के छ त हेर्नुहोस् त, सबभन्दा पहिला यहाँ लेख्ने त हामीले लाइम्यान, LYMAN, Lyman, Balmer हैन, लाइमन, बाल्मर, त्यसपछि हामीले के लेख्ने हो त लाइमन, बाल्मर, त्यसपछि हामीले लेख्ने हो के त लाइमन हुन्छ, बाल्मर हुन्छ, त्यसपछि अर्को हुन्छ पास्चेन है, लाइमन, बाल्मर अनि पास्चेन, PASCHEN, Paschen हुन्छ। त्यसपछि हुन्छ अर्को भनेको अर्को हुन्छ ब्राकेट, BRACKET, bracket series हुन्छ। त्यसपछि हुन्छ अर्को भनेको चाहिँ पी फन्ड हुन्छ है, पी फन्ड सिरिज हुन्छ। त्यसपछि हुन्छ HUMPHREY, Humphrey हुन्छ। त लाइमनको लागि कुन हुन्छ? अल्ट्राभायोलेट, ULTRAVIOLET, ultraviolet region छ यो है त। भनेपछि यो यिनीहरू के भइहाल्यो त? अल्ट्राभायोलेट रिजन हो। यसलाई हामी युभी रिजन पनि भन्छौँ। यसलाई हामी के भन्छौँ त? युभी रिजन है, यु अनि भी है, युभी रिजन। बाल्मरमा के हुन्छ त? भिजिबल रिजन हो यो, VISIBL, visible हो। पास्चेनको लागि के हो त? नियर इन्फ्रारेड है, नियर INFRARED, infrared है। त्यस्तै ब्राकेटको लागि के हो त? ब्राकेट, पी फन्ड र हुम्फ्री, यो तिनवटैको लागि के हो त? फार इन्फ्रारेड रिजन हो, INFRARED, far infrared region हो। भनेपछि यसमा हामीलाई सोधिरहेछ कसको लागि त? लाइमन सिरिजको लागि सोधिरहेछ। त लाइमन भनेको अल्ट्राभायोलेट रिजन हो, त्यही भएर चाहिँ हामीले अल्ट्राभायोलेट रिजनमा चाहिँ टिक लगाउँछौँ, ठिक छैन? नोबल ग्यासको लागि 1s2 2s2 2p6 भनेको यो भनेको कसको लागि हो त? सोडियम हो यो हैन। यो भनेको कसको लागि हो त? अक्सिजनको लागि हो। यो भनेको कसको लागि हो त? म्याग्नेजियमको लागि हो, 12वटा इलेक्ट्रोन। यो भनेको कसको लागि हो त? नियनको लागि हो। त नियन भनेको नोबल ग्यास हो, त्यही भएर हामी नोबल ग्यास नियनमा टिक लगायो। Two electron occupying the same orbital are distinguished by, दुईटा इलेक्ट्रोन एउटै सेम अर्बाइटलमा भनेपछि मानौँ यो एउटा अर्बाइटल छ, यसमा भएको दुईटा इलेक्ट्रोन, यो दुवैको इलेक्ट्रोनको एउटा मानौँ यो प्लस हाफ होला, एउटा मानौँ यो माइनस हाफ होला। त्यो two electrons occupying the same orbital are distinguished by भनेपछि यो भनेको के हो त? एमएस हो भनेको मतलब स्पिन क्वान्टम नम्बर हो कि नै? स्पिन क्वान्टम नम्बरले डिटरमाइन गर्ने हो कसको स्पिन कस्तो हो। दुईटा इलेक्ट्रोनको स्पिन हामीले चाहिँ स्पिन क्वान्टम नम्बरले पत्ता लगाउने हो। Value of N L for the last electron of sodium है, एन र L for the last electron of sodium। Sodium हामीले यहाँ लेख्ने, यहाँ 11वटा इलेक्ट्रोन, त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 हैन। त्यस्तै हामीले लेख्ने 2s2, त्यसपछि 2p6, त्यसपछि 3s1 हुन्छ। त्यसको लास्ट इलेक्ट्रोन भनेको चाहिँ हामीले कहाँ लेख्ने हो? This is the last electron है। लास्ट इलेक्ट्रोन यसमा हुन्छ भने 3s1मा एनको भ्यालु, लास्ट इलेक्ट्रोन कुन सेलमा छ त? थर्ड सेलमा छ र यसको एलको भ्यालु कति हुन्छ? 0 हुन्छ। एनको भ्यालु 3, एलको भ्यालु 0 भनेपछि option number C the right answer है। भ्यालु अफ एन एल हो यो है, भनेको एनएल हो यो, and ML for the last electron of carbon। त कार्बन हामीले यहाँ लेख्छौँ 6 लेख्छौँ र यसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ 1s2 2s2 अनि त्यसपछि के हुन्छ त? 2p2 हुन्छ। त लास्ट इलेक्ट्रोन भनेको हाम्रो कहाँ होला त? लास्ट इलेक्ट्रोन भनेको यहाँ होला। यो कुन सेलमा लास्ट इलेक्ट्रोन छ त? सेकेन्ड सेलमा हैन। अर्को भनेको चाहिँ एल भनेको यसको कति होला? पी सबसेल छ भने 1 होला। त्यस्तै एमएल भनेको कति होला त? यहाँ हेर्नुहोस् त, अब यसको लागि अर्बाइटल हामीले यसरी तीनवटा बनाउँछौँ। त्यस्तै यो फर्स्ट इलेक्ट्रोन, यो सेकेन्ड इलेक्ट्रोन हो कि नै? अलिकति यसलाई हामी यो फर्स्ट इलेक्ट्रोन, यो सेकेन्ड इलेक्ट्रोन, त्यसको म्याग्नेटिक क्वान्टम नम्बर यहाँ -1, यहाँ 0, यहाँ +1 यसरी लेखेको हुन्छ, हो कि नै? र अब यहाँ हेर्नुहोस्, यसको magnetic quantum number last electron भनेको यो भनेको यहाँसम्म, यो भनेको फर्स्ट र सेकेन्ड, यसमा थर्ड र फोर्थ, यसमा फोर्थ र सरी फोर्थ अनि यसमा फिफ्थ र सिक्स्थ होला। यो 5 नम्बरको इलेक्ट्रोन, यो 6 नम्बरको इलेक्ट्रोन भनेको यो लास्ट इलेक्ट्रोन यो हो। त्यसको म्याग्नेटिक क्वान्टम नम्बर हेर्नुहोस् त कति भ्यालु, 0 भ्यालु हो। त्यस्तै स्पिन कति होला त, यसको एमएसको भ्यालु कति होला त, प्लस हाफ होला, हो कि नै? प्लस हाफ होला या अरू we can say minus half होला। तब यसमा हामीलाई चाहिँ एन्सर निकाल्नु छ त एन हेर्ने हो, एल हेर्ने हो, एमएल हेर्ने हो। त यो तिनवटा भ्यालु कहाँ म्याच भइरहेछ भनेपछि 2, 1, 0 यस्तो भ्यालु कहाँ छ हेर्नुहोस् त, 2, 1, 0, 2 1 ML is equal to 0। So option एमै दिएको छ यो answer. So this is the right answer है। 2 अनपेयर्ड इलेक्ट्रोन है भनेपछि कार्बन एटम छ 6, त 1s2, 2s2, 2p2 छ। त यो दुईटा अनपेयर्ड इलेक्ट्रोन त पी सबसेलमा छ, मतलब पी अर्बिटलमा छ। यो दुवैको यसको म्याग्नेटिक क्वान्टम नम्बर -1, यो 0, यो भनेको +1 हो। भनेपछि हामीले यहाँ बताउन सक्छौँ यो दुईटा इलेक्ट्रोन केमा फरक छ त, स्पिन त सेमै छ हैन, यसको एन को भ्यालु 2 नै हुन्छ, एल को भ्यालु पनि दुवै इलेक्ट्रोनको लागि एल को भ्यालु 1 नै हुन्छ, एमएल को भ्यालु कति हुन्छ, एउटाको लागि कति हुन्छ, एउटाको लागि हुन्छ -1 एन्ड अर्कोको लागि के हुन्छ, 0 हुन्छ। यसको लागि -1, यसको लागि 0 हुन्छ। तर स्पिन भनेको मतलब दुवै एउटै स्पिन छ, स्पिनको मतलब दुवै एउटै स्पिन छ त प्लस हाफ हैन, प्लस हाफ अर माइनस हाफ दुवैबाट सेमै होला। भनेपछि यो एउटै स्पिन छ भने कि त प्लस हाफ होला दुवै, कि त यहाँ अर्को माइनस हाफ मान्यो भने कि त दुवै माइनस हाफ होला। भनेपछि यसको हामीलाई चाहिँ के फरक मात्रै छ त्यसमा हेर्नुहोस् त, फरक भनेको म्याग्नेटिक क्वान्टम नम्बर हो। त्यही भएर चाहिँ हामीले चाहिँ म्याग्नेटिक क्वान्टम नम्बरमा टिक लगायो हैन। यसमा चाहिँ अलिकति टिक लगाएको मिलेन, अलिक मिस्टेक भयो है। भनेपछि टिक लगाउनु भनेको सीमा लगाउने हो, म्याग्नेटिक क्वान्टम नम्बरमा लगाउने। If n is equal to 3, L is equal to 1, ml is equal to 0, the maximum number of electron in the element is भनेर सोधिरहेछ। त हामीले यहाँ के लगाउनु ठिक त, n is equal to 3 छ, L is equal to के छ 1 छ र ml is equal to कति छ त 0 छ। भनेपछि यसमा हामीले maximum number of electron in the element भनेर सोधिरहेछ। त यो 3 होला, अनि हामीले यसमा बुझ्न सक्छौँ यो के होला 3 अनि यो p हो कि नै, L is equal to 1 भनेको p, n is equal to 1 भनेको यो थर्ड सेल हो, त यो 3p भइहाल्यो र ml is equal to 0 छ। त्यसको अर्बाइटल हाम्रो तीनवटा बन्छ होला, यो -1, यो 0, यो +1 हैन। त अब ml is equal to 0 छ भनेपछि यहाँसम्म इलेक्ट्रोन होला हो कि नै, स्पिन त भनेको छैन, भनेपछि यहाँसम्म इलेक्ट्रोन होला। त अब 3p सम्म चाहिँ इलेक्ट्रोनिक थर्ड सेलसम्म इलेक्ट्रोनिक कन्फिगरेसन भइरहेछ, 3p सम्म भइरहेछ। यसको मतलब यहाँ म्याग्नेटिक क्वान्टम नम्बर 0 गर्नेको मतलब यो यहाँ हुनु हो, मतलब यो सेलसम्म इलेक्ट्रोन होला। अब हामीले इलेक्ट्रोन यहाँ राख्यौँ 1 2 3 हैन 4 अनि यहाँ 5 हो कि नै। त अब हेर्नुहोस् यहाँ चाहिँ कि त हामीले यो 0 भनेको, अब यहाँ हेर्नुहोस् यो 3p मा, अब यो 3p मा यहाँ हेर्नुहोस् त यो 3p मा यो म्याग्नेटिक क्वान्टम नम्बर 0 भएको कि त यो इलेक्ट्रोन होला फर्स्ट सेकेन्ड हैन, कि त फोर्थ भए first second third fourth fifth, कि त फिफ्थ इलेक्ट्रोन होला, यो फिफ्थ नम्बरको होला, कि त फर्स्ट नम्बर, कि त सेकेन्ड नम्बरको होला। भनेपछि यहाँ 2p2 हुन सक्छ और हामीले चाहिँ सरी 3p2 हुन सक्छ कि त 3p5 हुन सक्छ। त अब योभन्दा अगाडि के के होला त यो लेखिहालौँ। That is हामीले के लेख्न सक्छौँ, 1s2 होला, 2s2 होला, 2p6 होला र त्यसपछि 3s2 होला। सो यसरी यो त दुवैको लागि सेमै हुन्छ, यहाँसम्म दुवैको लागि सेम हुन्छ हो कि नै। अब ध्यान दिने, यहाँसम्म 12वटा इलेक्ट्रोन छ, यहाँसम्म कति छ 12वटा इलेक्ट्रोन छ र 12 2 यो भइहाल्यो कति 14, 12 प्लस 2 14 हुन्छ अर्को भनेको 12 इलेक्ट्रोन प्लस यो जोडिदियो भने 5 हुन्छ। सो यहाँ भनेको 14 इलेक्ट्रोन हो, यहाँ भनेको मतलब 17 इलेक्ट्रोन हो। त अब हेर्नुहोस्, स्पिन त हामीलाई कन्फर्म छैन, त्यही भएर यो दुईटाबाट पोसिबल छ। त यहाँ 14 त अप्सन दिएको छैन, 17 अप्सन दिएको छ, त्यही भएर 17 is the right answer, ठिक छैन? Which electronic level would allow the hydrogen atom to absorb the photon but not emit a photon? Absorption भनेको चाहिँ 1s मा आउने भनेपछि लोवर इनर्जी सेलमा आउँदैन, लोवर इनर्जी अर्बिट है, लोवर इनर्जी सेलमा कम इनर्जी भएकोले चाहिँ इनर्जी एब्जर्ब गर्ने हो। भनेपछि which electronic level would allow the hydrogen atom absorb photon? Photon भनेको मतलब के हो? Light energy. भनेपछि यसलाई चाहिँ इनर्जी एब्जर्ब गर्छ, इमिट गर्दैन। इमिट भनेपछि हायर एनर्जी स्टेटमा गएपछि इमिट गर्ने हो, यहाँ चाहिँ इमिट गर्दैन, त्यही भएर चाहिँ option D the right answer. The number of electron accommodated in an orbital is can be. अब कुनै अर्बिटलमा नम्बर अफ इलेक्ट्रोन कति एकोमोडेट भनेको मतलब कति म्याक्सिमम कतिवटा आउन सक्छ त? म्याक्सिमम भनेको दुईवटा आउन सक्छ है। त्यस्तै the existence of two unpaired electron in the silicon atom is in the accordance with. The existence of two unpaired electron भनेपछि कुनै अर्बिटल छ, मानौँ यो पी अर्बिटल छ, दुईटा इलेक्ट्रोन अनपेयर्ड छ है। The existence of two unpaired electron in the silicon, सिलिकनको मानौँ यहाँ सिलिकन छ, यहाँ 14 इलेक्ट्रोन छ, 1s2 हुन्छ, 2s2 हुन्छ, 2p6 हुन्छ, 3s2 हुन्छ, अनि त्यसपछि हुन्छ 3p2 हुन्छ, हो कि नै? भनेपछि यहाँ के हुन्छ त? यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, यहाँ 3s2 अनि अर्को भनेको 2p2 हुन्छ। त यहाँसम्म सबै फुलफिल छ। पी सबसेलमा हेर्नुहोस् त, पी सबसेलको अर्बिटलहरू तिनवटा, दुईटा इलेक्ट्रोन जुन छ यो अनपेयर्ड जुन छ, यो अनपेयर्ड मिन्स यो त पेयर्ड पनि हुन सक्छ नि त, हो कि नै? भनेपछि यसलाई हामी अर we can से यसलाई यसरी पनि त लेख्न सकिन्थ्यो नि त, यसरी यसरी पनि त हुन सक्छ नि त, तर यो रङ हो, यो ठिक हो। भनेपछि यो कुन अनुसार ठिक हो, कुन प्रिन्सिपल अनुसार ठिक हो त? हन्ड्स रुल अनुसार ठिक हो। त्यही भएर हाम्रो एन्सर राइट के भयो त? हन्ड्स रुल भयो, ठिक छैन? हन्ड्स रुललाई के भन्छ? Electron wants to be single as far as possible. यदि धेरै इलेक्ट्रोन छ भने पुरै अर्बिटललाई, पुरै यो तिनवटै अर्बिटललाई हामी सिङ्गल इलेक्ट्रोनले भर्ने, किनभने सबैको इनर्जी सेम छ त सबैले बराबर इलेक्ट्रोन लिनु पर्यो। त्यसपछि यदि अझै इलेक्ट्रोन छ भने पेयरिङ गर्ने हो कि नै? यसरी हामीले चाहिँ सिक्यौँ, ठिक छैन? ल अगाडि बढौँ हामी। अब अगाडि बढ्ने भएपछि हाम्रो हन्ड्स रुल अनुसार के भनेको छ? यो silicon atom is in accordance with the दुईटा अनपेड इलेक्ट्रोन यसरी रहनुको मतलब कसको अनुसार हो त? हन्ड्स रुल अनुसार हो कि नै? ल ठिक छ। After the filling of 3d orbitals, the next electron occupies. After the filling of the next orbital, sorry, after the filling of 3d orbital, next electron occupies. अब हामीले थाहा छ 1s, 2s, 2p, 3s, 3p, 4s, 3d, 4p, 5s, 4d, हैन, अनि एन्ड सो अन। भनेपछि यहाँ चाहिँ हेर्दाखेरि हेर्नुहोस् त, यो भनेको चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हेर्नुहोस् त, यो 3D पछि हेर्नुहोस् त, यो 3D पछि नेक्स्ट सबसेल भनेको कुन छ त? After filling the 3D orbital, 3D orbital fulfil भइसकेपछि नेक्स्ट इलेक्ट्रोन कहाँ जान्छ त? 4p मा जान्छ। त्यही भएर 4p the right answer, ठिक। डाइभ्यालेन्ट जिङ्क भनेको जिङ्कको भ्यालेन्सी कति हो त? भ्यालेन्सी भनेको कति हो त? 2 हो। ह्याज जिङ्क आयन है, जिङ्क आयन भनेको मतलब Zn+2 है। भनेपछि जिङ्क आयनको मतलब के भइहाल्यो त? Zn2+। Zinc आयनको मतलब Zn2+, number has 70। भनेपछि यो भनेको मास नम्बर हो, यो भनेको एटमिक नम्बर हो, ठिक छ। The total number of neutron in it is, the total number of neutron in it is भनेपछि हामीसँग मास नम्बर छ 70 अनि atomic number, sorry atomic number S Z भनेको 30 छ। त नम्बर अफ न्युट्रोन निकाल्नु पर्यो भने हामीले के फर्मुला लगाउँछौँ? ए माइनस जेड। त 70 माइनस 30 घटाइदियो भने एन्सर is coming 40। र 40 भनेको अप्सन सीमा दिएको छ। यही नम्बर अफ न्युट्रोन निकाल्न सोधिरहेको छ। Total number of electron, neutrons and proton present in the oxide ion. त अक्साइड भनेको के हो त? ओ माइनस माइनस आयन हो। यसमा नम्बर अफ इलेक्ट्रोन, प्रोटोन र इलेक्ट्रोन्स, इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन कति छ निकाल्न सोधिरहेको छ। त्यसको पहिला सबभन्दा पहिला नम्बर अफ इलेक्ट्रोन कति होला त? यहाँ चाहिँ यसको आफ्नो एटमिक, आफ्नो ओरिजिनल एटममा इलेक्ट्रोन कति हो त? 8 हो। र दुईटा गेन गरे त कति भयो? 10वटा इलेक्ट्रोन भयो। त्यस्तै प्रोटोन कति होला त? प्रोटोन त बढ्दैन, त यसमा प्रोटोन भनेको चाहिँ 8वटा प्रोटोन भयो है त, 8वटा प्रोटोन भयो। अनि न्युट्रोन पनि बढ्दैन, यो भने पनि 8वटा भयो। कसरी यहाँ हेर्ने, यसको लागि हामी अक्सिजनको atomic mass minus atomic number गर्ने हो। त एटमिक मास भनेको यसको कति हुन्छ? 16 माइनस एटमिक नम्बर भनेको 8 हो। भनेपछि यहाँ चाहिँ 8वटा न्युट्रोन भयो त। भनेपछि के भयो त? इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको रेसियो छ त 10 8 8 हुन्छ। त 10 8 8 को हुन्छ त? अप्सन नम्बर सीमा छ। The set of quantum number not applicable for an electron in an atom। हेर्नुहोस् त, अब यहाँ चाहिँ याद राख्ने, एनको भ्यालु कति हुन्छ? 1 2 3 4 up to infinity हुन्छ कि नै? र एलको भ्यालु कति हुन्छ हैन? 0 1 2 3 अप टु कति हुन्छ? एन माइनस 1 हुन्छ। भनेपछि एन यदि 1 छ भने एल कति हुनुपर्छ? 0 हुनुपर्छ। भनेपछि 1 माइनस 1 को मतलब 0 हुनुपर्छ, 0 देखि 0 सम्म मतलब 0 हुनुपर्छ। एन यदि इक्वल टु 2 छ भने है, एन is equal to 2 छ भने एल is equal to कति हुनुपर्छ? 1 हुनुपर्छ। मतलब यसको भ्यालु कतिदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म हुनुपर्छ? 0 देखि एन माइनस 1 को मतलब 1 सम्म हुनुपर्छ। 2 माइनस 1 को मतलब 0 देखि 1 सम्म हुन्छ। यदि एन is equal to 3 छ भने एलको भ्यालु कतिदेखि कहाँसम्म हुन्छ, कहाँदेखि कहाँसम्म हुन्छ? 0 टु 2 सम्म हुन्छ, 3 सम्म चाहिँ हुँदैन है। त्यही भएर चाहिँ अब 0 टु 2 भनेको मतलब 0, 1, 2 होला, 0 देखि 1 को मतलब 0, 1 होला र एल is equal to 0 को मतलब 0 सम्म मात्रै होला। र अप्सन एमा हेर्नुहोस् त, 1 1 1 भनेपछि एन is equal to 1, यो एन स्मल हो, यो small n is equal to 1 छ त एल पनि 1 हुन्छ त पोसिबल? त कुन चाहिँ पोसिबल छैन भनेर सोधिरहेको छ, not applicable भनेर सोधिरहेको छ। त n is equal to 1 छ त एल is equal to 1 हुँदैन, त यो हाम्रो पोसिबल छैन। So this is the right answer है। सो यसैलाई हामीलाई not applicable भनेको सोधिरहेको छ त अप्सन ए नै ठिक होइन। अब यो तिनवटा हेरौँ किन ठिक छ त। एन is equal to 1 छ भने एल is equal to 0 possible छ, एमएल is equal to पनि 0 पोसिबल छ, एन is equal to 1 छ भने L is equal to 0 possible छ, यो पनि पोसिबल छ, यो दुवै पोसिबल छ है। भनेपछि M D is equal to D नम्बरमा हेर, भनेपछि यहाँ चाहिँ n is equal to 2 छ भने L is equal to 0 possible छ, किनभने एन is equal to 2 हुँदाखेरि 0 1 दुवै पोसिबल छ, यो पनि पोसिबल छ, अनि यो भनेको चाहिँ प्लस हाफ पनि पोसिबल छ। सो that option A भनेको रङ एन्सर है। त्यसरी हामी अगाडि बढ्नु पर्यो। अप्सन ए भनेको not applicable हो है। Which of the following represent the set of 4 quantum number for a 4D electron? अब 4D electron छ, यसको लागि चारवटै क्वान्टम नम्बरको लागि कुन चाहिँ एप्लिकेबल छ त? एन is equal to कति भयो त? 4 भयो। एल is equal to कति भयो त? 2 भयो। त एमएल is equal to कुन हुन्छ त बताइदिनुहोस् त। एमएल बराबर हुन्छ यसको पोसिबल -2 देखि लिएर +2 सम्म हुन्छ। यसको अर्थ के भयो त? -2, -1, 0, +1 अनि +2, यो सबै भ्यालु पोसिबल छ है। त्यस्तै एमएसको मतलब स्पिन कति होला त? कि त प्लस हाफ होला कि त माइनस हाफ होला, दुवै ठिक छ। भनेपछि यसमा हेर्नुहोस् त कुन चाहिँ 4D को लागि ठिक हो त? त 4, 2, त यो अप्सन 4, 3 छ, त्यही भएर यो गलत अप्सन हो। 4, 2 यो ठिक छ, अनि +1 यो ठिक छ, अनि स्पिन क्वान्टम नम्बर यो भनेको 0 छ, यो भनेको गलत भइहाल्यो हैन। कि त प्लस हाफ हुनु पर्यो कि त माइनस हाफ हुनु पर्यो। यहाँ हेर्नुहोस् 4 र अनि यो 3 भनेको छ, एल बराबर 3 पोसिबल छ त? 4 एन is equal to 4 छ त एल is equal to 3 possible छ त? छ, पोसिबल छ, छ त यहाँ छैन है, सरी। 4D इलेक्ट्रोनको लागि, 4D को लागि एल को भ्यालु 2 मात्रै हुन्छ, डी भनेको यो 4F को लागि हो, त्यही भएर यो पनि गलत हो। अब बाँकी त यही ठिक होला, त पहिला टिक लगाइहालौँ, त्यसपछि सोल्भ गरौँला। 4 2 1, 4 2 1, त 1 त यहाँ छ कि छैन हेर्नुहोस् त, 1 यहाँ छ कि छैन? छ, +1 छ पोसिबल, त 1 छ अनि माइनस हाफ प्लस हाफ दुवै पोसिबल छ, माइनस हाफ पनि पोसिबल छ, त कुनै लेखे पनि भयो त option number D is the right answer है। The spectrum of helium He plus दिएको छ है। The spectrum of helium is expected to be similar to that of, यसमा हेर्नुहोस् त कतिवटा इलेक्ट्रोन छ? 1 इलेक्ट्रोन, दुईटा थियो एउटा लस भयो त 1 इलेक्ट्रोन। त यसमा कतिवटा इलेक्ट्रोन छ? 11वटा। यसमा कतिवटा छ इलेक्ट्रोन? दुईटा। यसमा कति छ इलेक्ट्रोन? 3वटा। यसमा कति छ इलेक्ट्रोन? एउटा। त हाम्रो कुन मिलिरहेछ? हाइड्रोजनको मिलिरहेछ, त यसको answer। Which of the following electron transition will require the largest amount of energy in a hydrogen atom? भनेपछि एनर्जी ट्रान्जिसनको लागि रिक्वायरको मतलब के हो? एब्जर्ब हो।
इनर्जी एब्जर्ब गर्नको लागि, एब्जर्ब मतलब which of the following electron transition will require the largest amount of energy for hydrogen atom भनेपछि जसको एन को भ्यालु कम छ, n is equal to 1 र 2, यो ट्रान्जिसनको चाहिँ धेरै इनर्जी चाहिन्छ माथि जानको लागि, ठिक छैन? त्यही भएर अप्सन ए भनेको ठिक हो। The electronic configuration 2882 भनेको मतलब यो कतिवटा इलेक्ट्रोन भइहाल्यो, 20वटा इलेक्ट्रोन भनेको मतलब यो क्याल्सियम हो, त क्याल्सियम भनेको राइट एन्सर हुन्छ। If the value of azimuthal quantum number L is equal to 2, subshell will be denoted by L is equal to 2 भनेपछि यदि L is equal to 2 छ भने कुन सबसेल होला? D subshell होला, हो कि नै? D subshell होला। त यो याद राख्नुपर्छ। S P D F लाई L को भ्यालु यसको 0 1 2 3 हुन्छ। हामीलाई सोधेको छ यदि L is equal to 2 छ भने कुन सबसेल होला त? हामीले केमा टिक लगाउने त भनिदिनुहोस् त, अप्सन नम्बर C मा टिक लगाउने, ठिक छैन? If the value of azimuthal quantum number L is 2 then the total possible values of magnetic quantum number ML will be, हैन? If the value of azimuthal quantum number L is 2, हेर्नुहोस् त, if the value of L को भ्यालु 2 छ त अर्बिटल कुन होला त बताउनुहोस् त। सबसेल मतलब सबसेल कुन होला त? SUBSHELL subshell भनेको कुन होला त? D होला। D सबसेलको लागि इन अर्बिटल कतिवटा हुन्छ? 5वटा हुन्छ, 1 2 3 4 5। यसको म्याग्नेटिक क्वान्टम नम्बर हुन्छ 0 -1 -2 +1 +2, हो कि नै? यसरी यो -2 -1 0 +1 +2 हुन्छ। So L is equal to 2 छ, सबसेल अर्बिटल D orbital हो, सरी सबसेल D होला। अनि यसमा 5वटा म्याग्नेटिक क्वान्टम नम्बर पोसिबल छ कि छैन? छ। 5वटा, जतिवटा अर्बिटल त्यतिवटा म्याग्नेटिक क्वान्टम नम्बर पोसिबल छ। यदि L is equal to 1 छ भने म्याग्नेटिक क्वान्टम नम्बर कतिवटा पोसिबल छ? L is equal to 1 छ भने P subshell होला, त्यसको लागि 3वटा अर्बिटल छ भने यो 0 -1 +1 होला। भनेपछि यसको total possible magnetic quantum number भनेको चाहिँ 3 हो। यसको चाहिँ कति हो? 5 हो। यसको चाहिँ कति हो? 3 हो। एस सबसेलको लागि 1 हो, एफ सबसेलको लागि कति हो? 7 हो, हैन? यसरी याद गर्ने। भनेपछि जतिवटा अर्बिटल छ त्यतिवटा म्याग्नेटिक क्वान्टम नम्बर फरक फरक हुन्छ। सो that 5वटा अर्बिटल छ, सो 5वटा म्याग्नेटिक क्वान्टम नम्बर पोसिबल छ। त्यही भएर option number B the right answer. Which of the ion has 18 electron in the outermost orbit? Outermost सेलमा 18वटा इलेक्ट्रोन कसको होला? The answer is copper Cu plus हो, किनभने कपर Cu प्लसको इलेक्ट्रोनिक कन्फिगरेसन पहिला हामी कपरको गरौँ, त्यसपछि हामी कपर आयनको गरौँला। 1s2 2s2 2p6 3s2 3p6 4s1 अनि 3d के हुन्छ? 10 हुन्छ, हो कि नै? अब ध्यान दिनु होला यहाँ चाहिँ अब इलेक्ट्रोन लस भनेको चाहिँ electron lost from 4s है, 4s followed by 3d, FOLLOW followed by 3d भनेपछि पहिला इलेक्ट्रोन कहाँबाट लस गराउने हो? 4s बाट, त्यसपछि केमा जाने हो? 3d मा जाने हो। भनेपछि लेख्नुहोस् त Cu प्लसको electronic configuration 1s2 2s2 2p6 3s2 अनि त्यसपछि के हुन्छ? 3p6 अनि त्यसपछि 4s0 भइहाल्यो, त्यसपछि भइहाल्यो 3d के भइहाल्यो त? 10। एउटा इलेक्ट्रोन लस गर्नु थियो जुन चाहिँ हामी यहाँबाट यसको 4s1बाट चाहिँ घटाएर यहाँ चाहिँ के गरिदियो त? 4s0 गरिदियो, हो कि नै? यहाँ चाहिँ हामीले चाहिँ के गरिदियो त? 4s0 गरिदियो। सो अब यसमा चाहिँ यसको आउटर मोस्ट अर्बिटमा हेर्नुहोस् त, यहाँ यो फर्स्ट अर्बिट, यो सेकेन्ड अर्बिट, यो भनेको थर्ड अर्बिट, यो फोर्थ त गइहाल्यो। यहाँ भयो 2 2 6 2 8 10 18 भएको भएन। यहाँ भनेको छ 18 इलेक्ट्रोन कुन आयन्सको चाहिँ आउटरमोस्ट सेलमा चाहिँ 18वटा इलेक्ट्रोन छ, that is यहाँ 18वटा इलेक्ट्रोन छ आउटरमोस्ट सेलमा, that is कपरको छ है, अरूहरूको चाहिँ छैन, चेक गर्दा हुन्छ। If uncertainty in a position of electron is 0, the uncertainty in its momentum would be भनेर सोधिरहेको छ है। भनेपछि हामी लेख्न सक्छौँ डेल्टा एक्स, हामीले चाहिँ यसको बारेमा लेख्न सक्छौँ delta x m dot delta v more than or equal to h upon 4 pi।
है। भनेपछि यो पोजिसन हो, यो भनेको के हो त? पोजिसन हो। अनि यो m into v भनेको मतलब मास इन्टु भेलोसिटी भनेको मतलब बुझ्छ नि हैन। मास इन्टु भेलोसिटीको मतलब के हुन्छ? एम इन्टुको मतलब, एम इन्टु भी को मतलब के हुन्छ? मोमेन्टम हुन्छ। त यदि यो भनेको मतलब हेर्नुहोस् त यहाँ सबैले, यो यदि पोजिसन यदि जिरो छ भने यो m dot dv is more than is equal to h upon 4 pi, अनि यो जिरोले मल्टिप्लाई गरिदियो भने यसको भ्यालु कति हुन्छ? इन्फिनिटी हुन्छ, हो कि नै? इन्फिनाइट हुन्छ। भनेपछि m delta v, m into v भनेको यो मोमेन्टम p बराबर m into v हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि यो डेल्टा भी इन्टु m को मतलब यो मोमेन्टम हो, p हो, p is more than is equal to h upon 4 pi into 0, यसको मतलब यो कति भइहाल्छ? इन्फिनिटी हुन्छ, हो कि नै? So that if uncertainty in the position, पोजिसनको मतलब के हो? यो यक्स हो हैन, of electron is zero, then uncertainty in momentum p बराबर m dot delta v बराबर कति हुन्छ त? इन्फिनाइट हुन्छ है त। त्यही भएर अप्सन डी मा चाहिँ हामीले टिक लगायो। Which of the following properties of the element is a whole number भनेर सोधिरहेको छ है। Which of the following properties of the element is a whole number सोधिरहेको छ, सरी भनिरहेको छ which of the following properties of the element is a whole number। हामीले बचपनदेखि याद गरेको छौँ कि एटमिक नम्बर भनेको होल नम्बर प्रोपर्टी हो। Which of the following would you also know, मतलब एटमिक नम्बरबाट हामीले के के थाहा पाउन सक्छौँ त? एटमिक नम्बरबाट एटमिक वेट थाहा पाउन सकिन्छ? पाउन सकिँदैन है। नम्बर अफ आइसोटोप्स पाउन सकिन्छ त? पाउन सकिँदैन है। नम्बर अफ न्युट्रोन थाहा पाउन सकिन्छ त? यो पनि हुँदैन, यसको लागि मास चाहिन्छ। नम्बर अफ इलेक्ट्रोन थाहा पाउन सकिन्छ, किनभने we know that for neutral एटमको लागि एटमिक नम्बर जुन हुन्छ त्यो भनेको के हुन्छ? इक्वल टु जेड हुन्छ है। भनेपछि जेड is equal to कति हुन्छ? नम्बर अफ प्रोटोन पनि हुन्छ, is equal to number of electron पनि हुन्छ, त्यही भएर number of electron। Magnesium atom or an Mg24 has भनेर सोधिरहेको छ। यहाँ हेर्नुहोस् त, म्याग्नेजियम एटम अब 24 छ म्याग्नेजियम एटमको, जेड बराबर 24 छ। यसको मतलब हामीले भन्न सक्छौँ कि यसमा के के छ त? प्रोटोन भनेको म्याग्नेजियम एटम 24 किन दिएछ? यो त 12 हुन्छ। यसको मास दिइहालेको छ, यसको 24 हुन्छ, मास ए बराबर 24 हुन्छ हैन, जेड बराबर 12 हुन्छ, प्रोटोन बराबर 12, इलेक्ट्रोन बराबर पनि 12 नै हुन्छ र न्युट्रोन बराबर भइहाल्छ 24 माइनस 12 भनेको मतलब 12वटा न्युट्रोन नै हुन्छ। भनेपछि यहाँ हेर्नुहोस् त, यहाँ के बताउन सकिन्छ? 12 प्रोटोन र 12 न्युट्रोन भनेको मैले ठ्याक्कै अप्सन डीमा देखिरहेको छु, यो भनेको राइट एन्सर है। त्यस्तै अगाडि बढ्ने, which of the electronic configuration of nitrogen atom। Nitrogen एटमको electronic configuration के होला त? नाइट्रोजन एटमको जेड भ्यालु कति हो? 7 हो। यसको electronic configuration 1s2 2s2 2p3 हुन्छ। So option D is the right answer. What is meant by ionization energy of the element भनेपछि कुनै पनि हेर यहाँ जस्तो कि मैले लेखेँ 1s1 लेखेँ, अब यो भनेको हाइड्रोजन एटमको लागि हो। जब यो H plus हुन्छ भनेपछि यो के भइहाल्छ? 1s0 हुन्छ। भनेपछि यसमा भएको जुन इलेक्ट्रोन छ यसलाई इलेक्ट्रोनलाई रिमुभ गर्नका लागि रिमुभ इनर्जी जुन हुन्छ, इनर्जी है, कुनै पनि एलिमेन्टको हामीले पढेको थियो amount of energy required to remove the electron from neutral isolated gaseous atom, that is called ionization energy yeah ionization potential है। भनेपछि it is the energy released when an electron is added। Energy release भनेको मतलब इलेक्ट्रोन एफिनिटी हो है, इलेक्ट्रोन एफिनिटी भन्छ यसलाई हामी। एनर्जी रिलिजको मतलब इलेक्ट्रोन एफिनिटी हो। It is the energy required to remove the outermost electron of atom of the element है। It is the energy required to remove the outermost electron of an atom of the element भनेपछि यसले के भनेको छ त हेर्नुहोस् त, it is the energy required to remove the outermost electron of the an atom of the element. कुनै पनि एटमको आउटरमोस्ट इलेक्ट्रोनलाई चाहिँ के भन्छ, इलेक्ट्रोनलाई रिमुभ गर्नको लागि जुन एनर्जी चाहिन्छ त्यो भनेको के हो? आयोनाइजेसन एनर्जी हो, ठिक छ हैन? भनेपछि or it is equal to the magnitude but opposite in size of the electronegativity of the element. So ionization energy र इलेक्ट्रोनेगेटिभिटीको मतलब त्यसको म्याग्निट्युड बराबर हुँदैन है। त्यही भएर चाहिँ यो अप्सन पनि गलत हो, यो अप्सन पनि गलत हो, किनभने हामीलाई आयोनाइजेसन एनर्जी के हो भनेर सोधिरहेछ र it is same as electron affinity of the element. Electron एफिनिटीसँग पनि सेम हुँदैन। इलेक्ट्रोन एफिनिटी भनेको अमाउन्ट अफ एनर्जी रिलिज हुन्छ जब इलेक्ट्रोन एड हुन्छ भ्यालेन्स सेलमा, तब इलेक्ट्रोन जुन एनर्जी रिलिज हुन्छ त्यसलाई हामी के भन्छौँ? इलेक्ट्रोन एफिनिटी भन्छौँ, ठिक छ हैन? त्यही भएर चाहिँ यो अप्सन पनि गलत छ। त्यही भएर राइट अप्सन भनेको अप्सन नम्बर बी हुन्छ। And oxygen atom O contain, oxygen atom छ ओ कन्टेन हाम्रो यसको चाहिँ 8वटा प्रोटोन हुन्छ, 8वटा इलेक्ट्रोन हुन्छ अनि 8वटा न्युट्रोन हुन्छ। यो हामी सबैलाई थाहा छ। त्यसमा के भन्छ? 8 proton 16 electron. So 8 proton 2 electron 4 neutrons. अलिकता यो अप्सन मिस्टेक दिएको छ, अब कुनैलाई मिलाउनु पर्यो हामीलाई। 8 प्रोटोन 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 है, यो यसलाई मिलाउँ हामी अप्सन नम्बर एलाई। 8 न्युट्रोन्स एन्ड 8 प्रोटोन हुन्छ, सो यसलाई हामी राइट एन्सर भन्छौँ। The value of Planck's constant, Planck constant भनेको एचको भ्यालु कति हुन्छ हामीलाई थाहा छ, 6.6 into 10 to the power minus 34 के हुन्छ त KG meter square per second. त यस्तो अप्सन कहाँ छ हेर्नुहोस् त, अप्सन नम्बर बीमा दिएको छ, त्यसलाई हामी टिक लगाइहाल्यौँ, ठिक छैन? अब यहाँ हेर्नुहोस्, ल्याम्डा भनेको वेभलेन्थ हो, it is equal to h by mv, where v भनेको भेलोसिटी हो, m भनेको मास हो, h भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट, ठिक छ। भनेपछि यहाँ चाहिँ के भनेको छ भने speed of light, speed of light भनेको यो भेलोसिटी भनेको लाइटको भेलोसिटी भनिरहेछ। यो तिनवटै इलेक्ट्रोन, हाइड्रोजन, हिलियम र नियन तिनवटै जुन छ एलिमेन्टहरू त्यो सबै इलेक्ट्रोन, हाइड्रोजन, हिलियम र नियन तिनवटै जुन छ त्यो भेलोसिटी अफ लाइट भनेको सी भेलोसिटीले मुभ गरिरहेको छ, that is 3 into 10 to the power 8 meter per सेकेन्डको स्पिडले मुभ गरिरहेछ भने, र अर्को एच पनि कन्स्ट्यान्ट छ, भेलोसिटी पनि कन्स्ट्यान्ट छ भने wavelength lambda is inversely proportional to m लेख्नु पायो कि पाएन त? अब भनेको छ then the speed of light, the wavelength associated with this particle are in the order. सबभन्दा धेरै वेभलेन्थ कसको होला, सबभन्दा थोरै वेभलेन्थ कसको होला, त्यो हामीलाई भनिरहेको छ। त भनेपछि हेर्नुहोस्, ल्याम्डा जसको चाहिँ मास थोरै होला त्यसको वेभलेन्थ धेरै होला। त यहाँ हामीले चाहिँ डिस्कसन गर्छौँ one by one, that is चारवटा हामीलाई दिएको छ, यहाँ इलेक्ट्रोन दिएको छ, त्यसपछि हाइड्रोजन दिएको छ, त्यसपछि हिलियम दिएको छ र त्यसपछि के दिएको छ, नियन दिएको छ। त अब हामीले भन्न सक्छौँ कि mass of electron is lower than the mass of hydrogen, is lower than the mass of helium, is lower than the mass of neon, हो कि नै? भनेपछि जसको मास सानो त्यसको वेभलेन्थ धेरै हुन्छ। त्यही भएर we can write here, we can write के त भन्दाखेरि lambda of electron is more than the lambda of hydrogen is more than the lambda of helium is more than the lambda of neon. भनेपछि यसमा हेर्नुहोस् त, यो कुरोहरू हेर्नु होला, वेभलेन्थ अफ कसको चाहिँ वेभलेन्थ धेरै छ भनेर सोधिरहेको छ है। कसको वेभलेन्थ यसमा धेरै छ एसेन्डिङ अर्डरमा या डिसेन्डिङ अर्डरमा दुवै हामीले चेक गर्नु पर्यो। त वेभलेन्थको अर्डर कुन छ ठिक छ, इलेक्ट्रोनको वेभलेन्थ धेरै हुन्छ हाइड्रोजनभन्दा, हिलियमभन्दा अनि नियनभन्दा। भनेपछि यो अप्सन नम्बर ए चाहिँ राइट एन्सर देखाइरहेछ, इलेक्ट्रोन, हाइड्रोजन, हिलियम, नियन। भनेपछि अप्सन ए चाहिँ राइट एन्सर है। Electron less than, hydrogen less than होइन। ल भनेपछि यो अर्डर भनेको चाहिँ कसको छ त?
ए नम्बरको अर्डर हो, ठिक। The electronic configuration of carbon atom भनेको एकदम सजिलो छ, 1s2 2s2 2p2 हुन्छ। So this is the right answer. यो कसको हो त? अक्सिजनको। यो कसको हो त? कार्बनको। यो कसको हो त भनिदिनुहोस् त? नियोनको। यो कसको हो त भनिदिनुहोस् त? यो कसको हो त भनिदिनुहोस् त? बोरोनको हो है। What is the number of neutron present in, यहाँ यसमा हेर्नुहोस् त, ए को भ्यालु कति दिएको छ? फ्लोरिनको लागि 19 छ। जेडको भ्यालु कति दिएको छ? 9 छ। त ए माइनस जेड कति होला त? ए माइनस जेड होला 19 माइनस 9 भनेपछि यहाँ भनिदिनुहोस् त, 19 माइनस 9 कति होला? 19 माइनस 9 भनेको 10 होला। Option number C. Which of the following has electron configuration 1s2 2s2 2p4 भनेको यो कसको हो त? अक्सिजनको हो। जति कतिवटा इलेक्ट्रोन छ? 8वटा इलेक्ट्रोन छ भनेपछि यसमा oxygen, option number A. Which among of the following scientist discover the neutrons? न्युट्रोन्सलाई discover गर्ने साइन्टिस्टको नाम के हो? जेम्स च्याडविक है, CHADWIC Chadwick हो। भनेपछि जेम्स च्याडविक चाहिँ दिएको छ। जेम्स च्याडविक भनेको चाहिँ कसको हो त? जेम्स च्याडविक भनेको चाहिँ को हो त? यो न्युट्रोनलाई डिस्कभर गर्ने साइन्टिस्टको नाम हो। थोम्सन भनेको इलेक्ट्रोन हो है।